हरे कृष्ण। गीता ज्ञानप्रति जिज्ञासु साधक साधिकाहरू, म हजुरहरूलाई गीता अध्याय 1 श्लोक 2 मा हार्दिक स्वागत गर्न चाहन्छु। मैले हजुरहरूलाई गीताको यो व्याख्या म स्वयंद्वारा लेखिएको पुस्तक जुन हालसालै बजारमा प्रकाशित भएको छ, यो पुस्तकबाट गरिरहेको छु। सञ्जयले वेदव्यासबाट दिव्य दृष्टि पाएका छन्। दिव्य दृष्टि स्वयंमा कुनै रहस्य होइन। यो संसार रहस्य रहस्यले भरिएको छ। हाम्रा साधारण चक्षुहरूले भेदन गर्न सकेन भन्दैमा हामीले संसारका रहस्यहरूलाई अस्वीकार गर्न सक्दैनौँ। गीता ज्ञान स्वयंमा एउटा रहस्य रहेको छ। सृष्टिमा छिपेका शाश्वत विधानमा कसरी मनको समत्वको बिउ अथवा कारण स्थापना गरेर मानिसले मोक्ष प्राप्त गर्न सक्दछ भन्ने जुन ज्ञानको व्याख्या भगवानले गीतामा गर्नुभएको छ, यो गीता ज्ञान स्वयंमा एउटा रहस्यमय ज्ञान रहेको छ। गीतामा भगवानले अर्जुनलाई दिव्य दृष्टि दिनुभएको छ। गीतामा भगवानले अर्जुनलाई विराट स्वरूप दिनुभएको, प्रदर्शन गर्नुभएको छ। गीतामा नै भगवानले विराट स्वरूपलाई चतुर्भुज स्वरूप, तत्पश्चात चतुर्भुज स्वरूपलाई पनि मानव स्वरूपमा रूपान्तर गर्नुभएको छ। यी सम्पूर्ण रहस्यहरू यो संसार रहस्य रहस्यले भरिएको छ। वेदव्यासबाट दिव्य दृष्टि पाएको कारणले गर्दा सञ्जय हस्तिनापुरको दरबारमा रहेर युद्धभूमिका दृश्यहरूलाई स्पष्ट रूपमा देख्न सक्छन्। गीता अध्याय 1 श्लोक 1 मा राजा धृतराष्ट्रले युद्धभूमि सम्बन्धी प्रश्न सोधेका छन्। युद्धभूमिमा स्वयंका प्रिय पुत्रहरू के के गरिरहेका छन् भन्ने प्रश्न सोधेका छन्। गीता अध्याय 1 श्लोक 2 मा अर्जुनले राजा धृतराष्ट्रको प्रश्नको उत्तर दिएका छन्। युद्धभूमिको दृश्यलाई व्याख्या गर्दै सञ्जय राजा धृतराष्ट्रलाई भन्दछन्। सञ्जय उवाच दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा आचार्यमुपसंगम्य राजा वचनं ब्रवीत्। दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधन तदा आचार्यम् उपसंगम्य राजा वचनम् अब्रवीत्। त्यो समय युवराज दुर्योधनले विशिष्ट रचनायुक्त, विशिष्ट व्यूह रचनायुक्त पाण्डवहरूको सेनालाई देखेर गुरु द्रोणाचार्यको समीपमा गएर निम्न वचनहरू भने। गीता अध्याय 1 श्लोक 2 मा बन्धन र मोक्षका दृष्टिले, गीता ज्ञानका दृष्टिले कैयन महत्त्वपूर्ण प्रश्नहरू छिपेका छन्। हामीहरू अब यी प्रश्नहरूमाथि एकपछि अर्को गर्दै व्याख्या अथवा विवेचना गर्नेछौँ। युवराज दुर्योधन को हुन्? साधारण अर्थमा युवराज दुर्योधन हस्तिनापुरका राजकुमार हुन्, तर गीता मोक्ष ग्रन्थ हो। बन्धन र मोक्षको दृष्टिले युवराज दुर्योधन घोर तमोगुणी अथवा घोर रजोगुणी मानिस हुन्। युवराज दुर्योधनको जीवनले मानिसको जीवनमा तमोगुणी संस्कारहरू र रजोगुणी संस्कारहरूले के कस्ता घोर कर्महरू गराइदिन्छ भन्ने सत्यलाई प्रकाशित गर्दछ। जब मानिसको जीवनमा तमोगुण र रजोगुणको प्रबल विकास हुन्छ, त्यो अवस्थामा कसरी यी गुणहरू प्रकट भएर सांसारिक विषयसँग मानिसलाई आकर्षित गर्दै, मोहित गर्दै मानिसको ईश्वर प्रदत्त चेतनालाई पनि छोपेर कसरी मानिसहरूलाई घोर सांसारिक कर्महरूमा विवश गराएर लगाइदिन्छ भन्ने सत्यलाई पनि प्रकाशित गरेको छ। धेरै मानिसको दृष्टिमा युवराज दुर्योधन घृणाका पात्र पनि बनेका छन्। युवराज दुर्योधन घृणाका पात्र होइनन्। भगवान यो संसारमा धेरै घोर पापीभन्दा महापापी मानिसहरूलाई पनि उद्धार गर्ने, परम मोक्ष प्रदान गर्ने, परम विद्या प्रदान गर्न आउनुभएको छ। भगवानको लक्ष्य युवराज दुर्योधन, राजा धृतराष्ट्र, गुरु द्रोणाचार्य, अर्जुन सहित यो संसारका सम्पूर्ण मोक्ष अभिलाषी साधकहरू, जसमा भिन्न भिन्न मात्रा वा परिणाममा तमोगुणी र रजोगुणी संस्कार उपस्थित छन्, उहाँहरूलाई उद्धार गर्ने, संसार सागरबाट तारेर प्रकाशमय परम संसारमा प्रवेश गराइदिने मोक्ष विद्या प्रदान गर्न आउनुभएको छ। यसैले दुर्योधनको जीवनलाई हामीले अध्ययन गर्दा, मूल्याङ्कन गर्दा कसरी मानिसमा उपस्थित भएका गुणहरूले मानिसलाई घोर सांसारिक कर्महरूमा व्यवस्था प्रवेश गराइदिन्छ र गीता प्रदत्त योग साधनाहरूद्वारा यी मानिसका गुण वा संस्कारहरूलाई नाश नगरेसम्म कसरी मानिसले दुर्योधन जस्तै घोर सांसारिक कर्महरू गरिरहन्छ भन्ने यथार्थलाई प्रकाश पार्दछ। कसरी मानिस दुर्योधन जस्तो बन्दछ अथवा दुर्योधन बन्दछ? सृष्टिको आदिकालमा जब पिता परमात्माले दुर्योधनको रचना गर्नुभयो, यो संसारका मानिसहरूको रचना गर्नुभयो, मेरो रचना गर्नुभयो, हजुरको रचना गर्नुभयो, सृष्टिको त्यो आदिकालमा जब मानिसमा त्रिगुणी संस्कारहरू उत्पन्न भएका थिएन, दुर्योधनमा अथवा संसारका मानिसहरूमा को अवस्था त्यो क्षण मोक्ष पुरुषको थियो। त्यो क्षण दुर्योधन एउटा मोक्ष पुरुष चाहिँ आत्मतृप्त, आत्म आनन्दित, सो आत्मा सन्तुष्ट अवस्थामा थिए। फेरि यो संसारमा अथवा मानिसको जीवनमा अनेकन प्रकारका शाश्वत नियमहरू छिपेका छन्। ती 7 शाश्वत नियमहरूको व्याख्या मैले यो पुस्तकमा गरेको छु। र मानिसको जीवनमा छिपेका यी अनेकन शाश्वत नियमहरूले स्वयंको भूमिका अनुसार मानिसको जीवनमा अनेकन क्रियाहरू गर्दछन्। यी सृष्टि, यी मानिसको जीवनमा उपस्थित भएका यी अनेकन शाश्वत नियमहरूलाई संयोजन गरेर परमात्माले एउटा यस्तो शाश्वत विधानको रचना गर्नुभएको छ, तयार गर्नुभएको छ। यो रचनामा, यो शाश्वत विधानमा, स्वयंको मानिसको जीवनमा क्रियाशील शाश्वत विधानमा जब मानिसले विषयबाट उत्पन्न हुने राग द्वेषको बिउ अथवा कारणलाई स्थापना गर्दछ, त्यो क्षणमा यो शाश्वत विधानभित्र छिपेका अनेकन शाश्वत नियमहरूले त्यो सांसारिक बीज वा कारणलाई सङ्ग्रह र विस्तार गर्दै प्रकट गर्दै एउटा चक्र उत्पन्न गर्दछन्, जसलाई संस्कार चक्र भनेर भनिन्छ। यो संसार चक्र यस्तो रहस्यमय प्रकृतिको चक्र रहेको छ। यो चक्रमा मानिसमा जुन गुण छ, जुन संस्कार छ, त्यही गुण वा संस्कार प्रकट हुन्छ। जुन गुण वा संस्कार प्रकट हुन्छ त्यही अनुसार नै विचार वा कर्म घटित हुन्छन्। जब मानिसमा गुणजनित कर्म वा विचार घटित हुन्छ, पुनः त्यही गुणकै गुण वा संस्कारकै विकास हुन्छ। यसरी बिस्तारै मानिस संसार चक्रको चक्रमा फस्दछ। मूलत यही कारणले गर्दा सृष्टिको आदिकालमा परमात्माको शाश्वत अंश रहेको जीवात्मा को यो अस्तित्वमा रजगुणी तमगुणी संस्कारहरू विस्तार हुँदै जाँदा यो संसारको शुद्ध स्वरूप ईश्वरीय मानिस दुर्योधन जस्तै घोर सांसारिक, घोर तमोगुणी, घोर रजोगुणी हुन जान्छ र संसारमा अनेकन किसिमका घोर सांसारिक कर्महरू गर्न थाल्दछ। गीताको देह शाश्वत, यही शाश्वत विधानमा कसरी हामीले मनको समत्वको बिउ बीज तथा कारणलाई स्थापना गरेर यो संस्कार चक्रमा हस्तक्षेप गर्दै कसरी मोक्ष चक्र उत्पन्न गर्दै परमात्मालाई प्राप्त गर्न सकिन्छ, प्रथम जीवनको प्रथम क्षणको त्यो आत्ममय जीवनलाई, त्यो परमात्मय जीवनलाई, त्यो मोक्ष जीवनलाई कसरी प्राप्त गर्न सकिन्छ भनेर भन्ने विद्या प्रदान गर्नुभएको छ। र गीतामा भगवानले सन्यास योग, कर्मयोग र भक्तियोगद्वारा त्यो विद्या प्रदान गर्नुभएको छ। यूवराज दूर्योधन किन गुरु द्रोणाचार्यकामा गएका छन्? यो संसारका मानिसहरूमा सांसारिक विषयहरूप्रति साधारण संस्कारहरू मात्र नभइकन गहन आसक्ति पनि उपस्थित रहेको हुन्छ। जब मानिसमा कुनै विषयप्रति तीव्र आसक्ति उपस्थित हुन्छ, यो क्षणमा मानिसले कुनै पनि मूल्यमा त्यो वस्तुलाई प्राप्त गर्न चाहन्छ अथवा कुनै पनि मूल्यमा त्यो वस्तुलाई गुमाउन चाहँदैन। यूवराज दूर्योधन कुनै पनि मूल्यमा अनेकन दुःख कष्ट गरेर प्राप्त गरेको हस्तिनापुरको राज्य सत्तालाई गुमाउन चाहँदैनन्। कुरुक्षेत्रको युद्धभूमिमा यो क्षण यूवराज दुर्योधनको सम्पूर्ण दृष्टि पाण्डव सेनामाथि परेको छ। सुन्दर व्यूहाकारमा, असाधारण व्यूहाकारमा रचिएको पाण्डवको सेनालाई देखेर यूवराज दुर्योधनको मनमा गुरु द्रोणप्रति रिस, क्रोध र संशयका विचार वा भावहरू उत्पन्न भएका छन्। यसको मुख्य कारण सन्त गुरु द्रोणाचार्यले युद्धका असाधारण कलाहरू शत्रुपुत्रलाई सिकाइदिनु रहेको छ। यसको साथसाथै यूवराज दूर्योधन गुरु द्रोणाचार्यको सन्तर्पणा अथवा पाण्डवप्रतिको प्रेम र सहानुभूतिबाट पनि सशङ्कित छन्। गुरु द्रोणाचार्य सन्त प्रवृत्तिका मानिस हुनुहुन्छ। सन्त प्रवृत्तिका मानिस भएको कारणले गर्दा गुरु द्रोणाचार्यको मनमा पाण्डवहरूप्रति प्रेम र स्नेहका भावनाहरू छिपेका छन्। पाण्डवहरूप्रति छिपेका प्रेम र स्नेहका भावनाहरूले, विचारहरूले यदि गुरु द्रोणाचार्यले युद्धमा वीरतापूर्वक लड्नु भएन भने, कौरवहरूको पक्षमा दृढतापूर्वक लड्नु भएन भने युद्धमा यूवराज दुर्योधनले हस्तिनापुरको राज्य सत्तालाई पनि गुमाउन सक्छन्। यसै कारणले गर्दा मनमा छटपटेका असत विषयवस्तुको कारणले गर्दा व्याकुल यूवराज दुर्योधनलाई गुरुसँग केही कुराहरू भन्नुपर्ने, केही कुराहरू गर्नुपर्ने आवश्यकताको अनुभूति भएको छ। मूलत यसै कारणले गर्दा स्वयंको असन्तुष्टि व्यक्त गर्न गुरु द्रोणाचार्यलाई कौरव पक्ष विरुद्ध उत्तेजित बनाउन अथवा भड्काउन नै यूवराज दूर्योधन गुरु द्रोणाचार्यको तर्फ गइरहेका छन्।